नमस्कार। आज हामी भगवद्गीताको सातौं अध्याय ज्ञान विज्ञान योगमा गहिरिएर हेर्दैछौँ। यो अध्यायले वास्तविकताको पर्दा उठाएर त्यो परम ज्ञानको खोजी गर्छ, जसलाई एकपटक जानेपछि भनिन्छ अरू केही पनि जान्न बाँकी रहँदैन। ल, अब एकछिन सोच्नुहोस् त, कल्पना गर्नुहोस् एउटा यस्तो ज्ञान जसलाई पाएपछि ब्रह्माण्डको कुनै पनि रहस्य रहस्य नै रहँदैन, सबै कुरा छर्लङ्ग हुन्छ। के यस्तो ज्ञान पाउन साँच्चै सम्भव छ त? गीताको यो अध्याय यही शक्तिशाली प्रतिज्ञाबाट सुरु हुन्छ। आजको हाम्रो यो यात्रामा हामी यी छवटा मुख्य विषयमा कुरा गर्नेछौँ। हामी परम ज्ञानको खोजीबाट सुरु गर्नेछौँ अनि वास्तविकता कस्तो छ भनेर बुझ्नेछौँ र अन्त्यमा त्यो भ्रमको पर्दालाई कसरी हटाउन सकिन्छ भनेर पनि हेर्नेछौँ। ल, अब पहिलो खण्डबाट सुरु गरौँ। यहाँ सुरुमै के स्पष्ट पारिएको छ भने यो ज्ञान एकदमै गहिरो छ र यसलाई पाउनु निकै दुर्लभ कुरा हो। यो कुराले साँच्चै सोच्न बाध्य बनाउँछ है। गीताले भन्छ, हजारौं मानिसहरूमध्ये मुस्किलले कोही एकजना मात्र पूर्णताको लागि साँच्चै प्रयास गर्छ, अनि त्यसरी प्रयास गर्ने हजारौं मध्ये पनि विरलै कसैले मात्र त्यो अन्तिम सत्यलाई वास्तवमै बुझ्न सक्छ। मतलब यो यात्रा कति दुर्लभ र विशेष रहेछ भन्ने कुरा यसले प्रष्ट पार्छ। अब दोस्रो खण्डमा जाउँ। यहाँ कृष्णले अस्तित्वको अर्थात् रियालिटीको दुईवटा प्रकृतिबारे बताउनुहुन्छ, जसले नै यो पुरै ब्रह्माण्डको जग बसालेको छ। यहाँ वास्तविकतालाई दुई भागमा बाँडिएको छ। एकातिर छ अपरा प्रकृति, अर्थात् हाम्रो यो भौतिक संसार, जुन पृथ्वी, पानी, आगो, हावा जस्ता आठवटा तत्त्वले बनेको छ र यो नाशवान छ, मतलब यो सधैँ रहँदैन। अनि अर्कोतिर छ परा प्रकृति, त्यो उच्च चेतनशील शक्ति, त्यो जीवन ऊर्जा, जसले यो निर्जीव देखिने भौतिक संसारलाई चलायमान बनाउँछ र टिकाएर राख्छ। अनि यो उपमाले त सबै कुरालाई कति सुन्दर तरिकाले प्रस्ट्याउँछ। सोच्नुहोस् त, एउटा मालामा मणिहरू देखिन्छन्, तर ती सबैलाई जोडेर राख्ने धागो अदृश्य हुन्छ। हो, ठ्याक्क त्यसरी नै यो सम्पूर्ण ब्रह्माण्डका हरेक कुरालाई एउटै दिव्य चेतनाले भित्रैबाट जोडेर राखेको छ। ल, सिद्धान्तको कुरा त भयो। अब यो दिव्य सारलाई हाम्रो दैनिक जीवनमा कहाँ कहाँ अनुभव गर्न सकिन्छ त? केही ठोस उदाहरणहरू हेरौँ है त। कृष्ण भन्नुहुन्छ, त्यो दिव्य सार कहीँ टाढा छैन, बरु हामीले हरेक दिन अनुभव गर्ने एकदमै सामान्य कुराहरूमा लुकेको छ, जस्तै पानीको त्यो मौलिक स्वादमा। त्यति मात्रै होइन, सूर्य र चन्द्रमाबाट आउने त्यो चम्किलो प्रकाशमा, वेदहरूको सबैभन्दा पवित्र मानिने ध्वनि ओममा, पानी परेपछि माटोबाट आउने त्यो मौलिक सुगन्धमा, र यहाँसम्म कि बुद्धिमान मानिसहरूमा चम्किने त्यो बुद्धिमा पनि उही दिव्य तत्त्व लुकेको छ। यसले के देखाउँछ भने त्यो शक्ति हाम्रो अनुभवको हरेक कण कणमा व्याप्त छ। अब यहाँ एउटा ठूलो प्रश्न उठ्छ, यदि यो दिव्य सार जताततै छ भने हामी किन यसलाई सधैँ देख्न वा अनुभव गर्न सक्दैनौँ त? हो, यहीँबाट कुरा आउँछ त्यो बाधाको, जसले हामीलाई सत्य देख्नबाट रोकिरहेको हुन्छ। यसको जवाफ हो माया। गीताले मायालाई प्रकृतिका तीन गुणहरू सत्व, रजस र तमसले बुनेको एउटा शक्तिशाली भ्रमको पर्दाको रूपमा वर्णन गर्छ। यही पर्दाले हाम्रो चेतनालाई ढाकेर राख्छ र हामीलाई संसारको वास्तविक स्वरूप, त्यो धागो देख्न दिँदैन। हामी केवल मणिहरूमा अल्झिन्छौँ। तर यहाँ आशाको कुरा पनि छ। यो भ्रमको पर्दा जति नै शक्तिशाली भए पनि चार प्रकारका मानिसहरूले यसलाई छिचोलेर सत्यको खोजीमा लाग्छन्। यी चार प्रकारका खोजकर्ताहरू हुन्। पहिलो आर्त, यानि कि जो दुःख वा पीडामा परेर ईश्वरलाई पुकार्छन्। दोस्रो जिज्ञासु, जो केवल सत्य के हो भनेर जान्ने उत्सुकताले खोज्छन्। तेस्रो अर्थार्थी, जो भौतिक धन वा सफलताको लागि प्रार्थना गर्छन्। र चौथो ज्ञानी, जसले आत्माको सत्य स्वरूप बुझेर पूर्ण एकीकरण खोज्छन्। यी चारै प्रकारका खोजकर्ताहरूलाई पुण्यवान मानिए तापनि गीताले ज्ञानीलाई अर्थात् ज्ञानको मार्गमा हिँड्नेलाई सबैभन्दा श्रेष्ठ मान्छ। किन होला? किनभने ज्ञानीले कुनै स्वार्थ वा कामनाले खोज्दैन, उसले केवल सत्यलाई प्रेम गरेर त्यसलाई बुझ्नको लागि खोज्छ। ल, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। यो मायाको शक्तिशाली भ्रमलाई आखिर पार कसरी गर्ने त? यो हाम्रो यात्राको अन्तिम तर सबैभन्दा व्यावहारिक खण्ड हो। त्यसो भए आखिर कसले सक्छ त यो शक्तिशाली भ्रमको पर्दालाई छिचोल्न? गीताले यसको लागि एकदमै स्पष्ट मार्ग देखाएको छ।
यो भ्रमबाट पार पाउने मार्गलाई तीन चरणमा देखाइएको छ। पहिलो, पूर्ण समर्पण। जो पूर्ण रूपमा शरणमा आउँछ, उसले यो भ्रमलाई पार गर्न सक्छ। दोस्रो, पुण्य कर्म। असल कर्महरूले मनको द्वन्द्व र भ्रमलाई हटाउँदै लान्छ। र तेस्रो, दृढ भक्ति। जब भ्रमको बादल हट्छ, तब मात्र व्यक्तिले अटुट संकल्पका साथ उपासना गर्न सक्छ। र यो अन्तिम उद्धरणले पुरै अध्यायको सारलाई एकै ठाउँमा ल्याउँछ। जब व्यक्तिको कर्म शुद्ध हुँदै जान्छ र ऊ ठिक बेठिक, राम्रो नराम्रो जस्ता द्वन्द्वहरूबाट माथि उठ्छ, तब मात्र उसले अटुट संकल्पका साथ त्यो परम सत्यको उपासना गर्न सक्छ। यो केवल विश्वासको यात्रा होइन, यो त ज्ञान, कर्म र समर्पणको यात्रा हो, जसले अन्ततः भ्रमको पर्दा हटाएर वास्तविकताको साँचो दर्शन गराउँछ।